Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with Izma Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। आर्थिक, सामाजिक पूर्वाधार र क्षमता विकासमा भएका गतिविधि जस्ताको त्यस्तै दिनहुँ यसै समयमा प्रस्तुत हुने कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम। विगत लामो समयदेखि विकासका विभिन्न पक्षहरूको खोज गर्दै समाधान उन्मुख प्रयत्न गर्दै आइरहेको छ कार्यक्रम डेभलपमेन्ट फोरमले। भएका ऐन, नीति, नियमावली र कार्यविधि अनुरूप राज्यका विभिन्न संयन्त्रहरूले सही ढंगले जनताको सेवा गरिरहेका छन् कि छैनन्, आजको अङ्कको पनि खोजीको विषय यही बनेको छ। कार्यक्रमको यो प्रस्तुतिमा हामीले चन्द्रागिरी नगरपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाई सम्बन्धी प्रसङ्ग समेटेका छौँ। हेरौँ यो रिपोर्ट।
सेवाग्राहीलाई नगरपालिकाले गरेको कार्य सम्पादनको बारेमा जानकारी गराउने उद्देश्यले चन्द्रागिरी नगरपालिकाले आर्थिक वर्ष 72-73 को सेवा प्रवाहको तेस्रो चौमासिक प्रगति समीक्षाका सम्बन्धमा सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। स्थानीय निकायलाई जवाफदेही, पारदर्शी तथा समावेशीमूलक बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउन चन्द्रागिरी नगरपालिकाले सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको हो। सार्वजनिक सेवा प्रवाहमा जनताको पहुँचको मापन गर्ने माध्यमका रूपमा चन्द्रागिरी नगरपालिकाले आर्थिक वर्ष 72-73 भित्र सञ्चालित विकास कार्यक्रम, उपलब्ध सेवा, वस्तु र सुविधा सार्वजनिक गरी त्यस्ता विषयका सम्बन्धमा सार्वजनिक थलोमा सेवाग्राही नागरिकले उठाएका प्रश्नहरूमा स्पष्टता ल्याउने र नागरिकबाट प्राप्त रचनात्मक सुझावलाई ग्रहण गर्ने वातावरण निर्माण गर्न आयोजना गरेको कार्यक्रममा चन्द्रागिरी नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत कृष्णप्रसाद जैसीले नगरपालिकाले आर्थिक वर्ष 72-73 को तेस्रो चौमासिकमा गरेको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
यस नगरपालिका चालु आवा 72-73मा लक्षित वर्ग शीर्षक समेतबाट बाटो तथा सडकका लागि रु 1,60,52,445 र खानेपानीतर्फ 72,57,380 बजेट विनियोजन भएकोमा जेठसम्ममा 1,90,23,450 खर्च भई कार्य सम्पन्न भएको छ। यस नगरपालिकालाई खुला दिशामुक्त नगरपालिका घोषणा गर्ने क्रममा हालसम्म 4वटा संयुक्त वडालाई खुला दिशामुक्त वडा घोषणा गरिसकिएको छ। महिला लक्षित कार्यक्रम योजना 58वटाको लागि रु 90,83,522 विनियोजन भएकोमा 38वटा कार्यक्रम सम्पन्न भएर 76,31,959 खर्च भइसकेको अवस्था छ भने बालबालिका लक्षित कार्यक्रम 79वटाको लागि 87,74,338 विनियोजन भएकोमा 62वटा कार्यक्रम योजना सम्पन्न भएर 73,55,800 खर्च भएको छ। सबै जात जाति, विपन्न वर्ग, दलित, आदिवासी, ज्येष्ठ नागरिक, अपाङ्ग व्यक्ति, मुस्लिम, मधेसी मुस्लिम, पिछडा वर्ग लक्षित कार्यक्रम 92वटाको लागि 1,23,27,665 विनियोजन भएकोमा 35वटा कार्यक्रम योजना सम्पन्न भई 62,23,045 रकम खर्च भएको छ। कृषि क्षेत्रलाई प्रत्यक्ष फाइदा पुग्ने कार्यक्रम योजना 76वटामा 89,37,275 विनियोजन भएको छ। 47वटा योजना कार्यक्रम सम्पन्न भइसकेका र 70,37,275 खर्च भइसकेको छ। त्यस्तै रकम आर्थिक, सामाजिक तथा भौतिक पूर्वाधारतर्फ 80वटाको लागि 1,06,91,200 गरेको 38वटा योजना सम्पन्न भई 49,40,000 खर्च भएको छ। चालु आर्थिक वर्ष 72-73 को फागुन मसान्तसम्ममा केन्द्रीय अनुदानतर्फ 7 करोड 90 लाख बजेट प्रस्तुत गरिएकोमा 14 करोड केन्द्रीय 14,83,00,295 निकासा भई रु 11,04,48,000 11,448 खर्च भएको छ। साथै आन्तरिक स्रोततर्फ 6,84,60,000 प्रस्तावित गरिएकोमा भूकम्प तथा अघोषित नाकाबन्दी प्रभावका कारण लक्ष्य अनुरूप सङ्कलन हुन नसके जम्मा 4,19,04,504 मात्र आम्दानी भई गत वर्षको अल्ला रहेको 4,60,33,978 समेत जम्मा 8,79,38,482 मध्येबाट जम्मा रु 3,30,92,552 खर्च भएको छ।
सार्वजनिक सुनवाईमा सेवाग्राहीले उठाएको प्रश्नमा जवाफ दिने र राम्रा नराम्रा कुरालाई केलाउने माध्यम भएकाले सोही कार्यक्रममा सार्वजनिक सुनवाई सञ्चालन कार्यविधि 2067 को परिच्छेद 3 को दफा द र ध अनुसार तयार पारिएको बहिर्गमन अभिमत र नागरिक प्रतिवेदन पत्रको प्रतिवेदन प्रस्तुति भरोसा नेपालका कार्यक्रम अधिकृत मनोज प्याकुरेलले गर्नुभएको थियो।
त्यस्तै तपाईहरुले राख्नुभएको समस्याहरू के कसरी समाधान दिए भन्ने प्रश्नमा 60%ले 60.86%ले सजिलो तरिकाबाट भन्नुभएको छ भने 37.95%ले ठिकै तरिकाबाट समस्याहरूको समाधान भएको भन्नुभएको छ। त्यस्तै नगरपालिकाले दिने सेवा प्राप्त गर्न अपनाइएको प्रक्रियाहरू तपाईहरुलाई कस्तो लागेको छ भन्नेमा 52.17%ले छोटो र सजिलो खालको प्रक्रिया भन्नुभएको छ भने 47.82%ले ठिकै प्रक्रिया भन्नुभएको छ। त्यस्तै उहाँहरूले दिने सेवा सुविधाहरूमा तपाईहरुलाई के कस्तो राम्रो लागेको छ अथवा राम्रो लागेका कुराहरू के के हुन् भन्नेमा कर्मचारीहरूको मिलनसार व्यवहार, त्यस्तै सुझाव र सल्लाहहरू दिने सोधपुछ कक्षको राम्रो व्यवस्था भएको, त्यस्तै कार्यालय नियमित रूपमा खुल्ने गरेको जस्ता कुराहरू उहाँहरूले राम्रो पक्षको रूपमा टिपाउनु भएको छ भने यो वडा कार्यालयहरूमा सामग्रीहरू व्यवस्थापनमा अलिकति कठिनाई भएकोले खोजेको सामान भनेको समयमा नपाउने कुरा, त्यस्तै वडा कार्यालयहरूमा सुरक्षित शौचालय र पानीसहितको शौचालयको व्यवस्थापन कुराहरू उहाँहरूले सुधार गर्नुपर्ने विषयमा टिपाउनु भएको छ भने योजनाहरूको अनुगमन तथा सुपरिवेक्षणमा अलिक तीव्रता आउनु पर्यो भन्ने कुराहरू पनि उहाँहरूले टिपाउनु भएको छ। त्यस्तै योजना सञ्चालनमा जनसहभागिता पनि अलिक कमी भएकोले योजना सञ्चालनमा अलिकति कठिनाई भएको भनेर पनि टिपाउनु भएको छ। त्यस्तै यो कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई कतिको जानकारी छ भन्नेमा 43.56 75%ले हामीलाई नागरिक बडापत्रबारे जानकारी छ भन्नुभएको छ भने 56.25%ले बडापत्रबारे जानकारी नभएको भन्नुभएको छ। यो तथ्याङ्कले चाहिँ के देखाउँछ भने नागरिक बडापत्रप्रति सेवा लिन जाने सेवाग्राहीहरूले पनि अलिकति चासो कम दिनुभएको छ। ढोकैमा टाँसिएको छ, मैले पनि देखाएको छु। सेवा लिन जाँदा कमसेकम ढोकामा टाँसिएको नागरिक बडापत्र हेरेर गइदिनु भयो भने के प्रक्रिया पुर्याउनु पर्ने छ, कति दस्तुर तिर्नु पर्ने छ, त्यो सेवाग्राहीले पनि थाहा पाउँछ भने भित्र तपाईँ सेवा लिन जाँदा उहाँहरूलाई सेवा दिन पनि सजिलो हुन्छ। त्यस्तै यो कार्यालयहरूबाट सञ्चालन गर्ने विपन्न वर्गको कार्यक्रममा कतिको उपस्थिति हुन्छ विपन्न वर्गहरूको भन्ने प्रश्नमा 39.58%ले 20% जति मात्रै उपस्थित हुन्छन् भन्नुभएको छ। त्यस्तै 37.05ले 50% भन्दा माथि भन्नुभएको छ भने 22.91%ले हामीलाई यो विषयमा केही पनि थाहा छैन भन्नुभएको छ। त्यस्तै यो उजुरी पेटिकाको उपयोग कतिको कुन हदसम्म भएको छ भन्ने प्रश्नमा चाहिँ यो 39.58%ले ठिकै भएको छ भन्नुभएको छ भने 58.33%ले उजुरी पेटिकाको उपयोग खासै भएको छैन भन्नुभएको छ।
स्थानीय निकायले सार्वजनिक सुनवाई गर्नुपर्ने नियमलाई अवलम्बन गर्दै चन्द्रागिरी नगरपालिकाले सार्वजनिक सुनवाईको आयोजना गरेको हो। सार्वजनिक सुनवाईको सहजीकरण सञ्चारकर्मीहरूको संस्था भरोसा नेपालका अध्यक्ष शिव अधिकारीले गर्नुभएको थियो। भरोसा नेपालको सहजीकरणमा चन्द्रागिरी नगरपालिकाले आयोजना गरेको कार्यक्रममा नगरपालिकाका विभिन्न तहका कर्मचारी, राजनीतिक दलका प्रतिनिधि लगायत स्थानीय बासिन्दाको उल्लेख्य मात्रामा उपस्थिति रहेको थियो।
सरकारी निकायले प्रदान गरेको हरेक सेवा सुविधाबारे प्रश्न उठाउने अधिकार हो जनताको। त्यही अधिकारको व्यवहारिक पालना गर्दै चन्द्रागिरी नगरपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित स्थानीय सरकारवालाले नगरपालिकाका विभिन्न निकायका तथा राजनीतिक दलका प्रतिनिधिहरूलाई निर्धक्क प्रश्न सोधेका थिए। त्यस्तै नगरपालिकाका अधिकारी र दलका प्रतिनिधिहरूले उठेका सवालको जवाफ दिएका छन्।
अब हामीले पैसा तिरिरहेका छौँ टोलमा, एउटा टिप्पर आउँछ, टिप्परलाई चाहिँ हामीले पैसा दिएका छौँ, महिनाको 200 रुपियाँ तिरिरहेका छौँ। त्यो नगरपालिकाले पाएको छ कि त्यो टिप्परवालाले लुटेको छ कि अब के गरेको छ, त्यो सम्बन्धी जानकारी पाउँ हजुर।
फोहोर मैला व्यवस्थापन हामी जिरो डम्पिङ साइट, जिरो चाहिँ त्यस्तो डम्पिङ साइटमा अगाडि जानुपर्ने भन्ने छ। आफ्नो फोहोर आफैले सङ्ग्रह आफ्नै घरमा राख्ने र कुहिने र नकुहिने फोहोरहरूलाई आफूले घरमा नै छुट्याउने, त्यसलाई चाहिँ अनि प्राइभेट निजी र सरकारी साझेदारीको रूपबाट त्यो फोहोर व्यवस्थापन गर्ने कुरा भएको हुनाले अहिले डम्पिङ साइटको अवधारणालाई हटाएर आफैले त्यसलाई व्यवस्थापन गर्ने भन्ने किसिमको नयाँ अवधारणा आएको हुनाले हामीले त्यसलाई त्यसै ढङ्ग अन्तर्गत प्राइभेट र सरकारी अथवा नगरपालिकाको अन्तर्गतबाट ती फोहोर मैला व्यवस्थापन गर्ने कार्यक्रम जारी राखेका छौँ र यद्यपि हामीले फोहोर मैला डम्पिङ साइटको व्यवस्थापन पनि हामीले गरिसकेका छौँ।
पर्यावरण कुरूप बनाउने र जनताका स्वास्थ्य रोगी बनाउने इँटा भट्टा यो क्षेत्रबाट कहिले हट्छ होला?
नेपाल सरकारले केन्द्रीय उबाटै नगरपालिकाबाट काठमाडौँ उपत्यकाका नगरपालिका 2 वर्षभित्र इँटा हटाउने नीति ल्याएको छ। हामी यहाँ किन दुःख गरिरहनु, 2 वर्षभित्र आफै गइहाल्नुहुन्छ नि, हामी हट्नुहोस् हट्नुहोस् भने किन उहाँलाई भन्ने? अहिले कम्तीमा कर त तिर्नु भएको छ, यो वर्षभर कर तिर्नुहोस्, जहिले हट्ने हटिहाल्नुहोस्।
हामी खुल्ला दिशामुक्त क्षेत्र घोषणा मात्र गरेर हुन्छ, त्यो ठाउँमा चाहिँ कहाँ कुन ठाउँमा दिशा गर्ने त्यो ठाउँ हामीले सोध्नुपर्ने पर्ने।
खुल्ला दिशामुक्तको मात्र होइन, ढल निर्माणको मात्र होइन, बाटोको मात्र होइन, सबै क्षेत्रलाई समग्र बढेन भने यो नगरपालिका आज जन्मिएर 1.5 वर्ष भएको छ, भोलि 10 वर्ष हुँदाखेरि पनि हामी यही परिस्थितिमा रहन्छौँ। त्यसले गर्दाखेरि स्टेप वाइज हामीले चाहिँ आफ्नो योजना अनुसार अगाडि लानुपर्छ भन्ने मलाई लागेको छ।
सार्वजनिक शौचालयको कुरो आयो, अत्यन्त महत्त्वपूर्ण छ। सार्वजनिक शौचालय अब अर्को वर्ष यहाँ राजनीतिक दलको प्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरू पनि सबैले प्रतिबद्धता जनाइसक्नु भएको छ र म पनि जग्गाको लागि तयार हुनुहोस् है। सार्वजनिक शौचालय कहाँ कहाँ बनाउने हो, यो एउटा हाम्रो महत्त्वपूर्ण कार्यक्रम हुनेछ। सार्वजनिक शौचालय कहाँ कहाँ आवश्यक छ वडामा, अब धेरै सबै एकैचोटि त हुन्न, विकास त बिस्तारै जाला, सबै ठाउँ एकैचोटि नहोला, तर अलिकति व्यवस्थित सार्वजनिक शौचालयहरू बनाउनु पर्ने अवस्था छ।
महिला लक्षित कार्यक्रममा भन्नै परेन, यहाँ कति छुट्याएको छ कति भयो यहीँ छ लेखेको, सबैलाई थाहा छ, त्यो के भएर भएन।
महिलाहरूसँग सम्बन्धित लक्षित वर्ग अन्तर्गत रहेर हामी आफै पनि चाहिँ सजग हुनुपर्छ कि लक्षित वर्गको बजेट छुट्याउने बेलामा हामीले बाटोमा मात्र होइन, ढलमा मात्र होइन, चाहिँ स्कुलमा मात्रै होइन, अरू निर्माणमा मात्रै होइन, हामीले हाम्रो क्षमता विकासको लागि के आवश्यक पर्छ त्यो पहिचान गरेर तल वडाबाट नै तयारी गरेर पठाउनुपर्छ भन्ने मलाई लाग्छ। तर म यो पटकको योजना चाहिँ अब के भन्ने प्लानिङ अथवा तयारी गर्ने सन्दर्भमा बसिरहँदाखेरि मैले प्रत्येक वडाको योजनाहरू हेरेको छु। त्यो योजनाहरू आउँदाखेरि लक्षित वर्गका योजनाहरू सम्भवतः धेरै जस्तो बाटो, त्यसपछि ढल अनि त्यसपछि स्कुल, यस्तो यस्तो क्षेत्रमा चाहिँ नि के भन्छ छुट्याएर आएको चाहिँ मैले देखेको छु।
हर क्षेत्रको हाम्रो नगरपालिकाभित्रको सम्पदा क्षेत्रको अतिक्रमणमा रोक्न तपाईँहरूको भूमिका छ कि छैन? तपाईँहरूले संरक्षण गर्नुभयो भने हामीले कसरी गर्न सक्छौँ? नगरपालिकाले चाहिँ कार्यकारी प्रमुखहरूले तपाईँले कार्यकारी अधिकार भएको व्यक्तिहरूले चाहिँ नदिने अनि हामी सामाजिक संस्थाले मात्र संरक्षण गर्न सकिन्छ। र अहिले त्यो घर हाम्रो चाहना के हो भने एकजनाले बनायो बनायो तर अरूले नबनाओस् भने हाम्रो जात्रा पर्व मेला कसरी चल्छ सर?
हामी यो संरक्षण क्षेत्रमा माता तीर्थ मात्र होइन कि थानकोट, बारबन्ज्याङ, खास गरी त पुरानो बस्तीहरूमा बलम्बु, सतुङ्गल होइन, यो विष्णुदेवी मन्दिरहरू लगायत कालो पाण्डेको मन्दिर लगायत यी सम्पूर्ण सम्पदा क्षेत्रहरूमा घर टहराहरू बनाउने, बाटो मिच्ने, मन्दिरहरूका पाटी पौवाहरूलाई चाहिँ संरक्षण नगर्ने खालका चाहिँ किसिमका त्यस्ता चाहिँ विकृतिहरू बढिरहेका छन्। त्यसलाई अब हामीले हाम्रो समुदायले नै त्यसलाई संरक्षण गर्नुपर्छ। त्यो संरक्षण गर्दा गर्दै पनि त्यहाँ कुनै उपाय भने भएन भने यहाँहरूले सर्वदलीय संयन्त्र गरेर वडा मार्फत हामी त्यसमा चाहिँ कानुनी प्रक्रिया पनि अगाडि बढाउनु पर्न सक्ने हुन्छ। त्यति गर्दाखेरि हामीले त्यति आवाज उठाएर हाम्रो सार्वजनिक सम्पत्तिहरू संरक्षण हुन्छ भने त्यसमा हामी कुनै पनि कोही रिसाउला कि भनेर डराउनु हुँदैन, त्यसलाई हामीले संरक्षण गर्न लागू पर्नुपर्छ भन्ने मलाई लाग्छ।
केबल कारले त्यत्रो क्षति पुर्याइराखेको छ, नगरपालिकाले यसलाई पनि केही आफ्नो दायराभित्र ल्याउने कि नल्याउने?
त्यसमा 3-4 अर्ब रुपियाँभन्दा बढीको सम्पत्ति त्यहाँ त्यतिकै खेर गरेर बसिरहेको अवस्था छ। एउटा सामान्य समितिले ह्यान्डलिङ गरेर एउटा व्यवहारिक जस्तो अवस्थामा त्यो नगरपालिका अन्तर्गत रहेको त्यो पार्क अवस्था रहिरहेको छ। त्यसलाई नगरपालिकाले आफ्नो मातहतमा सञ्चालन गर्नुपर्छ भन्ने कुरा योभन्दा अगाडिकै परिषदले पास गरेर बुकमा आइसकेको छ। यद्यपि अहिले हामीले फेरि पनि सर्वदलीय समितिले त्यो कुरालाई चाहिँ अगाडि बढाइरहेका छौँ। त्यसलाई केही कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्ने अवस्था रहेछ र माथिल्लो तहबाट पनि यसलाई निर्णय गरिदिनुपर्ने अवस्था भएको हुनाले त्यो 3-4 अर्ब रुपियाँभन्दा बढीको सम्पत्ति जो नगरपालिकाको एउटा आफ्नो गौरव, एउटा इतिहास हो, मात्रै नभइकन त्यो एउटा आफ्नो गौरव, एउटा सम्पत्ति पनि हो। त्यसले एउटा धेरै आय आर्जन पनि हुनसक्छ। त्यसमा विविध कार्यक्रमहरू सञ्चालन गरेर विविध विविधीकरण गरिदिएर त्यहाँबाट धेरैभन्दा धेरै नगरपालिकालाई आय आर्जन गर्न सकिन्छ।
थानकोटदेखि रत्नपार्कसम्म म त सार्वजनिक बसमा यात्रा गर्छु, मलाई साह्रै गाह्रो भएको छ, सबैलाई साह्रै गाह्रो भएको छ। त्यसकारण यस नगरपालिकाले नगर बस चलाउने योजना बनाओस् भन्ने मेरो एकदमै पूर्ण रूपमा गर्छु।
सबभन्दा ठुलो कुरो राजधानीमा प्रवेश गर्ने सम्पूर्ण राजमार्ग चन्द्रगिरी नगरपालिका पर्छ। जहाँबाट काठमाडौँ सुरु हुन्छ त्यहाँ सुरु भएदेखि अन्तसम्म महानगरपालिका नसकेसम्म चन्द्रगिरी नगरपालिकाको सिमाना छ। त्यो राजमार्गमा प्रवेश गर्न साथै कम्तीमा पनि चन्द्रगिरी नगरपालिका हो यो भन्ने किसिमको महसुस त्यहाँ आउने लाखौँ लाख करोडौँ करोड जुन यात्रुहरू यहाँबाट ओहोरदोहोर गर्छन् उनीहरूले महसुस गर्ने खालको चाहिँ हामीले वातावरण तयार गर्नुपर्छ। यहाँ फोहोर डस्टबिनमा फाल्नुपर्छ, यहाँ दिशामुक्त क्षेत्र हो, यो चाहिँ फोहोर मैला चाहिँ जरिवाना हुन्छ भन्ने किसिमको वातावरण हामी सबैजना मिलेर गर्न सक्यो भने हुन्छ। र त्यसमा सर्वदलीय समितिले पनि विशेष ध्यान दिएको छ। कम्तीमा पनि आफ्नो नगरपालिका प्रवेश गर्दाखेरि त्यहाँको दायाँ बायाँ वातावरण चाहिँ स्वच्छ सफा हराभरा हुनुपर्छ र साथै त्यहाँ चाहिँ सडक बत्ती, सौर्य बत्तीहरू, सम्पूर्ण चाहिँ सुरक्षाका निगा बत्तीहरू मात्र नभइकन सिसी क्यामेरा समेत राख्न सक्नुपर्छ भन्ने कुरामा हामी आगामी बजेटमा तयार गर्दैछौँ।
दर्शकवृन्द, स्थानीय निकायका काम कारबाहीप्रति स्थानीयवासीको चासो बढ्न सके विकासमा ठूलो टेवा पुग्ने निश्चित छ। त्यसैले सार्वजनिक सुनवाईलाई बढावा दियौं र अधिकार मात्र होइन दायित्वको पनि बोध गरौं।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरुको आफ्नो टेलिभिजन कार्यक्रम हो। आजको लागि कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। हामी भोलि फेरि उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्कार। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.